अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। नेपाल धितोपत्र बोर्ड जो नेपाली सेयर बजारको एक मात्र नियामक हो, सो नियामकमा लामो समय एउटा ग्याप भइसकेपछि नयाँ अध्यक्ष आउनुभएको छ र विज्ञ भनिनुभएका अध्यक्ष आउनुभएको छ। उहाँको विज्ञताले नेपाली सेयर बजारलाई के दिन्छ वा के दिनुपर्छ, आजको अङ्कमा हामी यस विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। सँगै विशेष गरी ठुलो जनमतका साथमा अहिले सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पुँजी बजार जुन विभाग गठन गरेको छ पार्टीले, त्यो विभागले पनि राष्ट्र ब्याङ्कलाई विभिन्न सुझावहरू दिएको छ मौद्रिक नीतिका बारेमा। यो विषयमा पनि आजको अङ्कमा हामी खास संवाद यस कारण पनि गर्नेछौँ किनकि दुई तिहाई जो सरकार पेरिफेरीमा छ त्यो सरकारले दिएको सुझाव वा त्यो सरकारको एउटा जिम्मेवार विभागले दिएको सुझाव पक्कै पनि मनन हुनेछ भन्ने अपेक्षामा धेरै लगानीकर्ताहरू छन्। सँगै पछिल्लो समय एकदम सरकार चाहिँ राम्रो भइरहेको छ, सबै कुरा राम्रो भइरहेछ, तर बजार चाहिँ फेरि घटिरहेको छ वा बजारमा कतै न कतै सन्तास फैलिएको छ कि भन्ने विषयमा पनि बहस भइरहेका बेलामा आजको अङ्कमा हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, चार्टर्ड एकाउन्टेन्ट मनिष अर्याललाई नेपाली सेयर बजारका विभिन्न आयामहरूका बारेमा छलफल गर्न आज हामीले बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
अहिले मैले एउटा पृष्ठभूमिमा पनि भने, सबै थोक ठिक छ भन्ने भइरहेछ, देश बनिरहेछ, सुशासन भइरहेको छ, विकास अब हुनेवाला छ होइन, बजेट चाहिँ ले धेरै राम्रो चिजबिजहरू पनि ल्यायो भनिरहेका छौँ, सबैको कन्फिडेन्स बढ्नुपर्ने बेलामा बजार चाहिँ फेरि निरन्तर घटिरहेको छ, कारोबार घटिरहेको छ, बजारमा सेन्टिमेन्ट त्यस्तो स्ट्रङ हुन सकेन भन्ने चाहिँ एउटा चर्चा भइरहेको छ। यो खास किन भयो, यहाँबाट सुरु गरौँ।
यो कुराको उत्तर मैले दिनुभन्दा पनि हामीले विगत 2-3 दिन पछाडिका सञ्चार माध्यम हेऱ्यौँ भने चाहिँ हाम्रो अर्थमन्त्रीज्यू स्वर्णिम वाग्ले माननीय मन्त्रीज्यूले नै भन्नुभएको छ कि अब हामीले अलिअलि धरपकड गऱ्यौँ, केही अरबको चलखेल भएको रहेछ सेयर बजारमा, सेयर बजारलाई केन्द्रबिन्दुमा राखेर त्यो धरपकड गर्दै गर्दा अझै धरपकड हुने हो कि भनेर सेयर बजारमा आबद्ध लगानीकर्ताहरू डराएको अवस्था, अनि तिनीहरू डराउँदै गर्दा बजारमा भोल्युमको अलिकति सङ्कुचन भएको अवस्था हो। यी कुराहरूले गर्दा चाहिँ अलिकति बजार त्यति बढ्न नसकेको, अब अपेक्षा गरे अनुसारको चाहिँ प्रतिफल बजारबाट नपाएको अवस्था चाहिँ हो नै। तर के यो भन्दै गर्दा चाहिँ म के भन्छु भने रिसेन्टली अलिकति 3-4 दिन पछाडिको टाइम लाइन अब दिनहरू हेर्ने हो भने बजार एउटा बिन्दु 2700को वरिपरिको बिन्दुबाट धेरै घट्न नसकेको अवस्था छ। अझै म यसलाई कङ्क्रिट रूपमा भन्दै गर्दा, किन लगानीकर्ताहरूले हेर्नुहुन्छ इन्टरभ्यू, कङ्क्रिट रूपमा भन्दै गर्दा केही समय अगाडि 1-1.5 महिना अगाडि सेयर बजारको केन्द्रबिन्दु बनाएर केही मान्छेहरूलाई विभिन्न मुद्दामा समातिएको थियो, उहाँप्रति मुद्दाहरू चलाएको थियो, जस कानुनी प्रक्रियामा उहाँहरू जानुभएको थियो, हिरासतमा उहाँलाई राखेको थियो। अनि त्यो हुँदै गर्दा बजारले एउटा राम्रो मुभ लिन सकेको अवस्था थिएन। यो पनि एउटा कारण थियो, बाँकी अरू अरू कारण त अब आफ्नो ठाउँमा छँदैछ। र त्यही न्युजमा चाहिँ के आयो, ल उहाँलाई जेल चलान भनेर भन्दै गर्दा भोलिको दिन चाहिँ बजार धेरै नै नराम्रो हुन्छ कि भन्ने एउटा लगानीकर्ताहरू डराएको अवस्था थियो। किन हामी त ब्रोकर हुँदै गर्दा त हरेक दिन लगानीकर्ताको मनोबल कस्तो छ, धारणा के छ बुझ्छौँ। अनि भोलि त बजार त ध्वस्तै हुन्छ होला है भन्ने धेरै लगानीकर्ताको थियो, तर त्यो चाहिँ भएन। किन भएन भने अब यो हाम्रो नेपालको अहिलेको सेयर बजारले ती कुराहरूलाई डिस्काउन्ट गरिसक्यो। अब कोही थप 2-3 जना मान्छे नयाँ मान्छे फेरि लाई केही मुद्दा मामिला भइहाल्यो भने पनि बजारले ओहो अब 200 पोइन्ट घट्ने अथवा बजार नेगेटिभ हुने भन्ने चाहिँ त्यो चाहिँ देखिएन। त्यो नदेखिँदै गर्दा अब भएका कुराहरू जुन कुराले गर्दा चाहिँ बजार बढ्न सकेका छैन ती कुराहरूलाई बजारले डिस्काउन्ट गरिसक्यो। त्यो गरिसकेको कुरालाई चाहिँ हामीले हेर्ने हो भने अब चाहिँ तपाईँको नयाँ कुरामा अब तपाईँको बजेट कुरा गर्नुभयो, पहिला 17 देखि 18 खर्बको बजेट आउँदै पनि अहिले 21 21.5 खर्बको बजेट छ। भनेको 4-5 खर्ब त को त यहीँ सिलिङ बढिसकेको छ। त्यो हुँदै गर्दा त तपाईँको त्यो बजेटले त इकोनोमीलाई चलायमान बनाउने हो। त्यो भएर बजेटको बेसिक थिङदेखि लिएर सबै कुराहरू पोजिटिभ नै छ। र अब यो बजेटलाई सपोर्ट गर्दै मौद्रिक नीति पनि त्यही हिसाबको आउँछ भन्ने अपेक्षा छ। त्यो हुँदै गर्दा त आगामी दिनहरूमा बजार यही तपाईँको 2700को बिन्दुबाट चाहिँ माथि जान्छ। जे जति हुनु भइसके हो, एउटा रेजिस्टेन्सको काम गरिसके, अब चाहिँ यो बिन्दुबाट चाहिँ बिस्तारै माथि जान्छ, त्यो हिसाबमा चाहिँ हामी छौँ।
जस्तो अहिले मौद्रिक नीतिकै कुरा गर्दाखेरि विशेष गरी दुई तिहाई झन्डै झन्डै भएको सरकारले ल्याएको बजेटको जुन खालको एउटा अपेक्षा थियो त्यो सँगसँगै अहिले चाहिँ अब यस्तो दुई तिहाई सरकार आइसके पछाडिको मौद्रिक नीति चाहिँ अजब गजब आउनुपर्छ वा राष्ट्र ब्याङ्कले त्यसलाई सपोर्ट गर्नुपर्छ गर्छ भन्ने कुराहरू चलिरहँदाखेरि चाहिँ अहिले त रास्वपाको यो पुँजी बजार विभागले पनि एक खालको सुझाव दिएको छ होइन। अबको मौद्रिक नीति चाहिँ कस्तो आउनुपर्छ जसका कारण नेपालको सेयर बजारले एक खालको लय लिन सकोस्, एक खालको मजबुत बन्न सकोस्, यसमा चाहिँ आम जनताका वा आम लगानीकर्ताका अपेक्षाहरू के छ?
अब मौद्रिक नीतिको कुरा गर्दै गर्दा अब हामीले प्राइमरी एउटा कुरा के बिर्सिनु भएन भने बजेट भाषण गर्दै गर्दा अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने अहिले 3.5%को आर्थिक वृद्धि दर छ भने त्यो अब आउने वर्ष, अब आउने आर्थिक वर्षमा 7% बनाउँछु भनेर भन्नुभएको छ। त्यो भनेको डबल हो। डबल गर्छु भन्नु भनेको तपाईँको अहिले भएको इकोनोमिक एक्टिभिटीको 2 गुणा हो नि त। त्यो हुनको लागि त अहिले के भइरहेछ, अहिले तपाईँको क्रेडिट फ्लो चाहिँ क्रेडिट लिने इलिमेन्टहरूमा त्यो कन्फिडेन्स नभएर चाहिँ क्रेडिट फ्लो भएको छैन एउटा। अर्को कुरा क्रेडिट दिन सक्ने क्षमता राख्ने संस्थामा चाहिँ अब के विभिन्न कारणले गर्दा पोलिसी होला, उनीहरूको काम बिजनेसमा सङ्कुचन विभिन्न कारणले आएको होला, त्यो कुराले गर्दा क्रेडिट फ्लो नभएको अवस्था छ भने अब दुइटै कुरामा चाहिँ अब आउने मोनिटरी पोलिसीले ट्याक्टफुल्ली त्यहाँ त्यो उसमा बुलसाइमा हिट गर्ने पोलिसी ल्यायो भने चाहिँ लिन खोज्ने मान्छेले त्यो क्रेडिट लिन सक्ने र लिन खोज्नेले पनि लिनु पर्यो र दिन सक्नेले पनि दिनको लागि चाहिँ त्यो पोलिसीमा के गर्न सकिन्छ, त्यो त अब नियमको निकायले जान्ने कुरा भयो। त्यो गर्ने हो भने हाम्रो आर्थिक वृद्धि दर जुन 7%को प्रक्षेपण गरेका छौँ त्यसमा हामी जान सक्छौँ। त्यो जाँदै गर्दा के हो त, 7%को आर्थिक वृद्धि हुनु भनेको चाहिँ तपाईँको पर क्यापिटल इन्कम बढ्नु हो, यो तपाईँको क्यापिटल मार्केटमा बुम आउने हो, रियल इस्टेट मार्केटमा बुम आउने हो, ओभरअल इकोनोमीमा बुम आउने हो, रेस्टुरेन्टहरू चल्ने हो, होटलको रुम प्याक हुने हो, त्यो हुने हो नि त। हो, त्यो चाहिँ यो विभिन्न कारणले चाहिँ यो होला जस्तो मलाई लाग्छ र त्यो ल्याउन पनि अब जरुरी छ, किनभने एक ठाउँमा पैसा थन्किरहेछ, त्यो पैसा अब ब्याङ्कमा पैसा थन्किएको छ, ब्याङ्कमा यसरी नै पैसा थन्किने भने भोलिको दिनमा एक वर्षपछि ब्याङ्कको ब्यालेन्स सिट बिग्रिनेवाला छ हो। त्यो भएर फेरि त्यो ब्याङ्कको ब्यालेन्स सिट नबिग्रियोस् भनेर राष्ट्र ब्याङ्कले हरेक दिन अरबौँमा पैसा तानिरहेको छ, 2.75 ब्याज दर उसले तिर्नुपर्ने छ फेरि ब्याङ्कलाई। अनि यस्तै गरी उसले अझै एक वर्ष राष्ट्र ब्याङ्कले पैसा तान्ने हो भने भोलि राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट बिग्रिनेवाला छ। त्यो भएपछि त अब त आफ्नो ब्यालेन्स सिट त बिग्रिनु भएन, नियामक निकायकै ब्यालेन्स सिट बिग्रियो भने त मजा पनि भएन। त्यो भइसकेपछि अब चाहिँ ब्याङ्कले नै लोनको रूपमा हुन्छ, अरू कुनै हिसाबले हुन्छ, एज इन्भेस्टमेन्टको रूपमा हुन्छ, कसरी हुन्छ, यो चाहिँ अबको मोनिटरी पोलिसीबाट अलिकति फ्लेक्सिबल पोलिसी आउँछ। र तपाईँले अघि भन्नुभयो अहिले सरकारमा भएको पार्टीको विभागबाट पनि विभिन्न कुराहरूमा रिकमेन्डेसन गएको छ। हो, त्यही रिकमेन्डेसनले पनि के देखाउँछ भने सरस्वती हेर्दै गर्दा अब बजारलाई चलायमान बनाउनु पर्यो, बलाउनु भन्ने लाइनमा चाहिँ रिकमेन्डेसन आएको छ। त्यो रिकमेन्डेसनको बारेमा थप अर्को उसमा हामी छलफल गरौँला। तर यो मोनिटरी पोलिसीले चाहिँ तपाईँको क्रेडिट फ्लो बढाउने लाइनमा चाहिँ आउँछ र त्यसले गर्दा हामीले प्रक्षेपण गरेका अङ्कहरू चाहिँ हामीले अचिभ गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो यहाँनिर पनि जब जब हामी बिएफआइसका कुरा गर्छौँ वा चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको कुराहरू गर्छौँ, मौद्रिक नीति भनिसकेपछि अलिक बढी बिएफआइज केन्द्रित हुने नै भयो होइन। तर पछिल्लो समय राष्ट्र ब्याङ्कका केही सर्कुलरहरू, राष्ट्र ब्याङ्कका केही चाहिँ निर्देशनहरू हेर्ने हो भने एकाथरीले यो सबै कुरा सिस्टम बन्दैछ, हिजो बिग्रेको सिस्टम बनाइँदैछ, सबै कुरा चाहिँ अझ मजबुत बनाउँदै लगिराखिएको छ, यसले हामीलाई सही डेस्टिनेसनमा लैजान्छ भन्ने एक खालको तर्क छ। सँगै अर्को खालको तर्क के पनि छ भने हामी अलिक बढी भनौँ न रेगुलेसनका नाममा अव्यवहारिक पो भयौँ कि, यसले के पो गर्ला कि, वा चाहिँ यसले फेरि लगानीकर्ताको मनोबललाई झन् घटाउला कि भन्ने खालको कुराहरू पनि छ। यो दुईटा तर्कमध्ये चाहिँ कुन चाहिँ अलिक बढी स्ट्रङ्गर हो?
होइन, यो कुरालाई ठ्याक्क सम्बोधन गर्दै गर्दा जुन अलि अगाडि केही समय अगाडि यो जुन पार्टीको सरकार छ त्यो पार्टीको सभापतिले के भन्नुभएको थियो, यो वर्ष खिल निकाल्ने वर्ष भन्नुभएको थियो। हो, त्यो खिल निकाल्दै गर्दा लगानीकर्ताले पनि केही समय अलिकति तनाव भोग्नु परेको अवस्था हो। अब त्यो हुँदै गर्दा चाहिँ नराम्रोबाट राम्रो हुँदै गर्दा त्यसमा त्यो चेन्ज ओभर आउँदै गर्दा त्यसले केही इम्प्याक्ट पार्छ नै। त्यो भनेको क्षणिकको हो कि। त्यो भनेको मैले के भन्छु भने हामीले अलिकति केही समय अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ, यो 2650देखि 2700को बिचबाट चाहिँ बजार यसरी माथि जान्छ, पछि फर्केर आउँदैन, यो त इतिहास बन्छ भनेर भनेको थिएँ। सायद त त्यही देखिन लागेको जस्तो लाग्छ मलाई। त्यो भएपछि कि हामीले के बुझ्नु पऱ्यो, अब जुन सुधार हुँदैछ, सुधार हुँदै गर्दा केही समय लाग्ला, त्यो थिग्रिन केही समय लागेको हो, त्यही नै हो। अब सुधार भइसकेपछि चाहिँ तपाईँको ओहो पहिला यस्तो थियो होइन, पहिला यति सिस्टम अनसिस्टमेटिक थियो हाम्रो देश, अहिले यस्तो भयो भन्ने चाहिँ एउटा हुन्छ। त्यो हुँदै गर्दा हामी धेरै सूचाङ्कको हिसाबमा तपाईँको जिडिपीको कुरादेखि लिएर पर क्यापिटल इन्कमदेखि लिएर यो हाम्रो इन्डेक्सको कुराहरूदेखि लिएर चाहिँ हामी चाहिँ ओहो हामी त यहाँ आइपुग्यौँ, पहिला हामी यहाँ थियौँ भन्ने हुन्छ। र अहिलेको यो समय चाहिँ तपाईँको प्यारलली अगाडि बढ्दै गर्दा अलिकति भने खिल निकाल्ने भने जस्तै त्यो अलिकति समय यो केही समय यसमा चाहिँ अलिकति प्यानिक बनाउन सक्ला। एउटा म उदाहरण तपाईँलाई के दिन चाहेँ भने जस्तै सुधार हुँदैछ किन त नि यो बजारले रिफ्लेक्ट गरेन भन्ने कुराहरू नै अहिले सबैको त्यो छ। एउटा सानो उदाहरण मैले के दिन चाहेँ भने 4-5 दिन अगाडि एउटा न्युज आयो। त्यो न्युजमा के भन्यो, अब आजको दिनबाट 10 वर्ष पछाडि सम्म जाँदै गर्दा त्यो अवधिमा जसले कृषि अनुदान भनेर लिएको छ त्यसमा चाहिँ अब हामीले छानबिन गर्ने भनेर कुरा आयो। अब त्यो कुराले पनि सेयर बजारमा इम्प्याक्ट पार्छ कि हामी त्यसरी हेर्नु पऱ्यो, किनभने हरेक सुधारको काममा फाइनेन्स जोडिया छ। फाइनेन्स जोडिसकेपछि तपाईँको सेयर बजार भनेको अकाट्य कुरा हो, त्यो जोडिन्छ नै के। अब यहाँ हामीले यसरी हेर्नु पऱ्यो, कुनै एउटा व्यवसायीले कुनै पनि एउटा विगतका वर्षमा अरबौँ अथवा करोडौँ नै पैसा लिएर कृषि अनुदानको रूपमा लिएर बजारमा हालेको हुनसक्छ नि त। अब यही न्युजले भोलि गएर त्यही मान्छे पनि प्यानिक भएर फेरि अलिकति केही समय सेल पनि आउन सक्ने सम्भावना त रह्यो नि त हो। त्यही भएर चाहिँ हरेक आर्थिक तपाईँको यो चेन्ज ओभरले चाहिँ बजारलाई इम्प्याक्ट पार्छ नै। राम्रो हुँदै गर्दा त्यसले अलिकति करेक्सन दिएको हो, अहिले भएकै त्यही हो नि, करेक्सन दिएको हो। तर चाहिँ ओभरअल यो तपाईँको मेजोरिटी हाम्रो यो इकोनोमिक करेक्सनमा गइसकेपछि भनेको सुधार भइसकेपछि फेरि यसले चाहिँ राम्रो एउटा भन्छ नि, एउटा राके बुल भन्छ नि अब उसमा नेपाली शब्दमै हो, त्यो चाहिँ एउटा चाहिँ बनाएको हो चाहिँ लाग्छ मलाई।
जस्तो अहिले धेरैजना लगानीकर्ताहरूले एक खालको कस्तो पनि कुराहरू गरिरहनु भएको छ भने अब त सेयर बजारबाट लगानीकर्ताहरू वा ठुला लगानीकर्ताहरू कोही केही न केही लफडामा परिरहेका लगानीकर्ताहरू चाहिँ निस्किरहेका छन्, उनीहरू सेयर बजारमा प्रवेश गरिरहेका छैनन् भन्ने खालको त्यो कुराहरू उठिरहेको छ। अब तपाईँ त आफै पनि ब्रोकर हुनुहुन्छ, त्यो लगानीकर्ताहरूसँग तपाईँको कुराकानी पनि पक्का हुन्छ, त्यो कतै न कतै फ्लोर सेटमा देखिन्छ, त्यस्तो देखिएको हो?
होइन, पक्कै पनि हो, एकदम सही कुरा हो। किनभने जस्तै हिजोको दिनमा जति पनि अब हरेक ब्रोकरमा के हुन्छ, साना लगानीकर्ता, ठुला लगानीकर्ता, रिस्क लिने लगानीकर्ता, नलिने लगानीकर्ता, विभिन्न क्राइटेरियाका लगानीकर्ताहरू हुन्छ। र अहिले के देखिया छ भने जुन हिजोको दिनमा अलिकति बढी रिस्क लिने, अलिकति बढी ठुलो पैसाले सेयर किन्ने लगानीकर्ताहरू चाहिँ यो समय साइलेन्ट बसेकै हो। किन बसेको भन्दाखेरि तपाईँको अब केही गरी स्टक मानौ हाम्रै ब्रोकरबाट कुनै एउटा स्टक कुनै एउटा लगानीकर्ताले 20,000 किता 30,000 किता किन्ने भने भोलि सेभनले उसको लेजर चेक गर्ने, ओ यो फलानु क्लाइन्टको लेजर पठा भन्ने त्यो हिसाबमा जाँदै गर्दा त भोलि त आफ्नो प्राइभेसी कुरा हुन्छ। कसैले गलत नगर्दै गर्दा पनि कोही निगरानीमा पर्ने बित्तिकै मान्छे डराउँछ नि, हो त्यो भएको हो, त्यो पक्कै पनि भएको हो। त्यो चाहिँ त्यसमा कमी आयो भने लगानीकर्तामा कन्फिडेन्स बढ्छ नै। अब हामीले के देख्न सक्छौँ भने अलिकति अगाडि 8 देखि 10 अर्बको एउटा एभरेजमा कारोबार भइरहेको अवस्था हो। ओहो खासै आज कारोबार भएन भन्दा पनि 8 देखि 10 अर्ब कारोबार हुन्थ्यो भने अहिले 3-4 अर्बको कारोबार छ। भनेको यो त लगानीकर्तामा कन्फिडेन्स नभएर अथवा अझ ठुला लगानीकर्ता जसले चाहिँ राम्रै पैसाको ट्रेड गर्न सक्थे ती लगानीकर्तामा चाहिँ होइन केही समय चाहिँ बाहिर बसौँ, यहाँ अलिकति समय त्यति राम्रो भएन भन्ने चाहिँ भएको नै हो, त्यसमा चाहिँ कुनै डाउट भएन। र यसमा चाहिँ म के भन्छु भने मेरो एउटा सानो सुझाव पनि, दुईवटा व्यक्तिको इन्टरभ्यू मैले हेरेँ, एउटा हाम्रो अर्थमन्त्रीज्यूको, एउटा गभर्नर साहबको। त्यो हेर्दै गर्दा गभर्नर साहबले चाहिँ के भन्नुभएको छ भने सायद 3-4 दिन अगाडिको सायद कुनै एउटा संसदीय समितिकै कुराकानी जस्तो लाग्छ। उहाँले के भन्नुभयो, हामीले चाहेर पनि उद्योगी व्यवसाय बनाउन सक्दैनौँ। जो मान्छे जो संस्थाले चाहिँ रिस्क लिएर उद्योग खोल्छु व्यवसाय गर्छु भन्ने छ त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नु, सरकारले गर्ने भनेको सपोर्ट हो, राष्ट्र ब्याङ्कले भनेको फन्ड दिएर गर्ने सपोर्ट हो, सरकारले भनेको पोलिसी बनाएर नियम बनाएर गर्ने सपोर्ट हो। हामीले चाहिँ अनि त्यो गर्दै गर्दा कुनै पनि उद्योगी व्यवसायीले काम गर्दै गर्दा एउटा दुईवटा मिस्टेक गरेको हुन्छ, कोही पनि गल्ती नगर्ने भन्ने मानवले त्रुटि नै गर्ने हो, इलेजर त त्यही भएर बनाएको होला नि मेटाउनलाई हो। त्यो भइसकेपछि हामीले सानातिना दुई तिनवटा गल्तीहरू छन् भने सम्झाउने बुझाउने, भोलिबाट चाहिँ अहिले हिजोसम्म यस्तो गरेँ भोलिबाट यस्तो नगर भनेर त्यसरी जानुपर्ने हो। त्यो नजाँदै गर्दा चाहिँ ओभरअल इकोनोमीमै कन्फिडेन्स बिल्डअप भएको छैन। त्यही भएर चाहिँ सरकारले यो गरिदियो भने भोलिका दिनमा चाहिँ इकोनोमी एकदम बिल्डअप हुन्छ भन्ने हिसाबले उहाँ कुरा गर्नुभएको छ। त्यो एकदम राम्रो कुरा हो, त्यो कुरा जरुरी पनि छ। नियामक निकायको व्यक्तिले त्यो कुरा गर्दै गर्दा त्यो कुराले पनि धेरै लगानी गर्दाहरूमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप भएको छ। र अर्कोतिर म हेर्छु, हाम्रो अर्थमन्त्रीज्यूको इन्टरभ्यू हेर्छु, उहाँले के भन्नुहुन्छ, वित्तीय कुरा आउने बित्तिकै उहाँले त्यही एउटा केसको कुरा गर्नुहुन्छ हो, त्यही केसले गर्दा चाहिँ बजार बढेन होला भन्नुहुन्छ, यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ। त्यो उहाँले भन्ने कुराहरू हो, सही होला, उहाँले अहिलेको सिनारियो जे भएको छ उहाँले त्यो भन्नु, तर लिडर भनेको त हो अहिले यो यस्तो भएको तर अबको दिन त स्वर्णिम छ, जस्तै दिन त राम्रो हुन्छ भन्ने हिसाबले लगानीकर्तामा त एउटा कन्फिडेन्स बिल्डअप गराउनु पऱ्यो नि। जब यहाँ गभर्नर साहबले लगानीकर्तालाई कसरी कन्फिडेन्स बिल्डअप गराउन सकिन्छ भनेर उहाँले पाउने प्लेटफर्ममा राम्रो कुरा गर्नु भएको छ भने त उहाँले त उहाँ त अर्थमन्त्री हो, उहाँको पनि माथि सर्वोच्च उसमा बस्नु भएको छ भने उहाँले त अझै कन्फिडेन्स बिल्डअप हुने कुराकानी गर्नु पऱ्यो हो। त्यो लाइनमा कुराकानी गरियो, लिडरले त्यो एउटा आश्वासन दियो भने न कन्फिडेन्स बिल्डअप हुन्छ, बजारमा बजार चलायमान हुन्छ, क्यापिटल मार्केटमा टर्नओभर देखिन्छ। जस्तै एउटा उदाहरण तपाईँलाई दिन चाहेँ, 1800देखि 2000सम्म बजार थियो कि 1800 हुन्थ्यो अनि के भने 2000 हुन्थ्यो, बिचमा खेलिरहेको हुन्थ्यो। एमालेको सरकार बन्यो, अर्थमन्त्री विष्णु पौडेल आउनुभयो, पोलिसीमा त ओहो खतरा पोलिसी इम्प्लिमेन्टेसन भयो भन्ने त भएको होइन नि। बस उहाँले के भन्नुहुन्थ्यो, कोही पनि डेलिगेसन उहाँलाई भेट्न आउँदै गर्दा ल हुन्छ, उहाँले पोजिटिभ कुरा गरिदिनुहुन्थ्यो। तपाईँको जुन व्यवसाय होस्, चाहे गाडी व्यवसाय होस्, चाहे तपाईँको सेयर बजारको व्यवसाय होस्, चाहे घर जग्गाको होस्, चाहे कुनै पनि उद्योग व्यवसाय होस्, आउँदै गर्दा उहाँले पोजिटिभ कुराहरू गरेर ल हुन्छ हामी गर्छौँ भनेर पढाउनुहुन्थ्यो। सेयर बजारमा पनि त्यही नै उहाँले हो राम्रो हुन्छ भनेर भन्नुभएको। त्यो हुँदै गर्दा 1000 पोइन्ट बढ्छ। एउटा मन्त्रीले त्यति एउटा पोजिटिभ कुरा गर्दै गर्दा बस कुरा मात्रै थियो नि, गर्दा 1000 पोइन्ट बढ्छ भने त हामीले आज एक्सनमा आइरहेछौँ र एक्सनमा आउँदै गर्दा राम्रो एक्सनमा आउँदै गर्दा हल्का पोजिटिभ कुरा गर्दै गर्दा बजारमा त्यो एउटा पोजिटिभ सेन्टिमेन्ट आउँछ भने हामी किन त्यसमा पछि परिरहेछौँ? म त एउटा सानो सुझाव पनि दिन चाहन्छु यो माध्यमबाट चाहिँ, त्यो भइदियो भने निमक निकायका मान्छेहरूले अलिकति पोजिटिभ कुरा गर्ने बित्तिकै यहाँ चाहिने भनेको एउटा पोजिटिभ कुरा मात्रै हो कि कन्फिडेन्स बिल्डअप हुनलाई धेरै ठुलो कुरो केही पनि चाहिँदैन। किन हामी त एक्सनमा त आइरहेछौँ, यो सरकारले गरिरहेछ, नगरेको होइन, एक्सनमा आइरहेछ, हरेक कुराहरू राम्रो गर्दैछ। त्यो गर्दै गर्दा चाहिँ नराम्रा गरेका मान्छेलाई पनि अझ म त के भन्छु भने एउटा सानो मैले कुरा जोड्न चाहेँ, यो कुरा अलिकति आउट अफ the topic चाहिँ हुनसक्ला। मैले के जोड्न चाहेँ भने यो जुन 2046-48को समय छ नि, त्यो समयभन्दा पछाडि जन्मेका मान्छेलाई त तिमीहरूले जे जे गल्ती गर्यौ त्यो माफ भयो, अब चाहिँ नगर भने फरक नपर्ने देश हो यो। किनभने त्यो 46-48 पछि जन्मेका मान्छेहरूले जे देखे जे भोगे ऊ त्यही अनुसारले अगाडि बढे नि। समाजमा जे चलिरहेछ उसले त त्यही अनुसारको अगाडि बढ्ने हो नि त। समाजमा त्यही थियो, कुनै सिस्टम कुनै चिज सिस्टममा थिएन भने त उसले त्यही सिक्यो। त्यही भएर म चाहिँ के भन्छु भने सरकार धेरै रिग्रेसिभ पनि हुनु हुँदैन। जस्तै उदाहरणलाई दिन चाहेँ, हाम्रो गृहमन्त्री फेरि पदमा आउँदै गर्दा उहाँले 2058 सालको त्यो म्यासेकरको म छानबिन गर्छु भन्नुभयो। त्योभन्दा बरु के प्रोग्रेसिभ यो गर्छु भनेको भए अझै राम्रो देखिन्थ्यो कि होइन। त्यो त 20-25 वर्ष कुरा भयो, कति कुराहरू त अब हामीले खोजेर पनि नपाउने होइन, प्रमाण पनि नष्ट भइसकेको अवस्था भइसक्यो होला नि त। तर हामी चाहिँ के भन्छौँ, अझ लिडरसिप चाहिँ के हुनुपर्छ, रिग्रेसिभ भन्दा पनि प्रोग्रेसिभ भएमा गयो भने भएका स्टेक होल्डरमा कन्फिडेन्स बिल्डअप हुन्छ र समाज चाहिँ तपाईँको पोजिटिभ एटिट्युडमा अगाडि बढ्छ।
जस्तो यहाँनिर चाहिँ जब जब सेयर बजारको कुराहरू आउँछ होइन, अब त नयाँ अध्यक्ष पनि आउनु भएको छ, एकदम राष्ट्र ब्याङ्कमा लामो समय काम गर्नुभएको, नेपाली सेयर बजारमा एकदमै राम्रो दखल राख्ने र यदि म गलत छैन भने उहाँको चाहिँ पिएचडीको थेसिस पनि सेयर बजारसँग सम्बन्धित नै छ होइन। यस्तो यो हिसाबले त अर्थमन्त्रीलाई जसरी हामीले विज्ञ भनेर चाहिँ त्यो प्रिफिक्स लगाइरहेको छौँ, उहाँ पनि विज्ञ नै हुनुहुन्छ। उहाँको विज्ञताले चाहिँ अब यी कुरालाई हेर्दै गर्दाखेरि वा यो कुरा काम गर्दै गर्दाखेरि चाहिँ नेपालको सेयर बजार चाहिँ यो एउटा गोल्डन एरा हुन्छ उहाँको चाहिँ समयमा, किनभने त्यो सेवन भन्ने बित्तिकै आफैमा अपजसे ठाउँ हो त्यो होइन। यो के के गर्नुपर्छ जस्तो लाग्छ वा तपाईँको सुझाव के छ एउटा आम लगानीकर्ता, एउटा ब्रोकर वा एउटा स्टेक होल्डरको रूपमा?
म यो सानो एउटा कुरा जोड्न चाहेँ, जस्तै यो हाम्रो यो को सेवनको अध्यक्ष बन्छ भनेर छान्ने समितिले 3-4वटा नाम चाहिँ सिफारिस गर्दै गर्दा केही समय होल्ड भयो। त्यो केही समय होल्ड हुँदै गर्दा चाहिँ एउटा के भएको रे भन्ने चाहिँ हाम्रो कुरामा आयो भन्दा अब भोलिको दिनमा यो फलानु व्यक्तिलाई अध्यक्ष नियुक्त गर्दै गर्दा त्यो मान्छे कुन मान्छेलाई हामीले त्यहाँ पठाउँदै गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कम हुन्छ त भन्ने हिसाबमा एउटा वर्कआउट भएको रहेछ रे, रेको कुरा हो होइन। वर्कआउट हुँदै गर्दा चाहिँ अहिले जो व्यक्ति चाहिँ अध्यक्षको रूपमा सिफारिस भएर चयन हुनुभयो उहाँको चाहिँ डिम्याट अकाउन्ट पनि छैन भन्ने कुरा आयो है। भनेपछि त डिम्याट अकाउन्टै नराखेको मान्छे भइसक्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरै भएन। त्यो भएपछि उहाँले अब उहाँको पढाइ, उहाँको विज्ञता नै यही फिल्डमा भनिसकेपछि उहाँले त एउटा पनि चिज अथवा एउटा पनि तपाईँको निर्णय आफू कुनै पनि दाग नलाग्ने हिसाबले काम गर्नुहुन्छ भन्नेमा दुई मात्रै देखिएन। र के हुन्थ्यो भने हिजोको दिनमा चाहिँ नेपालमा एउटा के भइरहेको थियो भने एउटा पोजिसनमा एउटा व्यक्ति छ र त्यो व्यक्ति चाहिँ त्यो पोजिसन होल्ड गर्ने त्यति उसले ज्ञान लिन्थेन, उसँग ज्ञान हुन्थेन। अब राजनीतिक नियुक्ति हुन्थे होइन, आफ्ना पार्टीका मान्छेहरू राख्ने चलन हुन्थ्यो, त्यो थियो भने आजको दिनमा चाहिँ हामीले हेर्छौँ भने त्यस्तो निकायहरूमा डक्टरेट गरेका त्यो विषयमा विज्ञ मान्छेहरू गइरहेको अवस्था छ। विभिन्न नियम निकायमा हेऱ्यौँ भने त्यही नै भइरहेछ भने सेभेनमा त अझै स्टक मार्केटमै पिएचडी गरेको व्यक्ति चाहिँ आज सेभेनको अध्यक्ष आउनु भएको छ। त्यो भइसकेपछि उहाँले चाहिँ धेरै नै सकारात्मक काम गर्नुहुन्छ भन्ने चाहिँ एउटा अपेक्षा छ। र अर्को अपेक्षा चाहिँ कसरी छ पनि छ भने उहाँका अब उहाँ नियुक्त भइसकेपछि उहाँका पुराना इन्टरभ्यूहरू मैले यसो हेर्दै गर्दा उहाँले बजारप्रति एकदम सकारात्मक र बजारमा यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने उहाँसँग एकदम यो टाइम लाइन अनुसार के गर्ने भन्ने उहाँ एउटा क्लियर भिजन पनि रहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यो भइसकेपछि चाहिँ त्यति बुझ्ने व्यक्ति चाहिँ सेभेनको अध्यक्षको रूपमा आउँदै गर्दा यो मार्केट चाहिँ मैले भने नि पहिला पनि भन्ने गरेको थिएँ, यो जुन अहिले जुन इन्डेक्स देखिरहेको छु, इन्डेक्स भनेको ओहो यो त के थियो र हामी त यहाँ छौँ भन्ने चाहिँ उहाँको कार्यकालमा यो स्वर्णिम तपाईँले भन्नुभयो, यो स्वर्णिम युग चाहिँ अथवा उहाँको स्वर्णिम कार्यकाल चाहिँ यो बन्छ जस्तो लाग्छ।
जस्तो यो नयाँ अध्यक्ष पनि आउनु भएको छ, तपाईँ ब्रोकर भएको हुनाले पनि मैले यो प्रश्न गरेँ, यो मार्जिन लेन्डिङको अहिलेको स्ट्याटस चाहिँ का विषयमा चाहिँ विभिन्न खालका अड्कलबाजीहरू यो भइरहेको छ भन्ने एउटा होइन, भएकै छैन यो गफ मात्रै हो भन्ने अर्को खालको यो यस्तो पनि देखिरहेको छ। यसको क्लियर स्ट्याटस के छ अहिले?
यसमा यस्तो छ, तपाईँको 1.5-2 महिना अगाडि नै हाम्रो नियामक निकाय धितोपत्र बोर्डबाट चाहिँ मार्जिन लेन्डिङ अब ब्रोकरले दिन पाउने, पहिला 60 करोडको पुँजी भएको ब्रोकरले मात्रै दिन पाउँथ्यो भने अब 20 करोड वा त्योभन्दा माथि पुँजी भएको ब्रोकरले दिन पाउने भन्ने नियम लागू भइसक्यो। अनि नेप्सेले पनि अब के छ, अब त्यहाँ लागू भइसकेपछि बाँकी के हुन्छ, ब्रोकरले नेप्सेबाट चाहिँ अनुमति मागेर अनि नेप्सेले अनुमति दिइसकेपछि काम गर्न थाल्छ। अब नेप्सेले पनि तपाईँको 30-32वटा ब्रोकरलाई अनुमति दिइसकेको छ। तर अब के भयो, ती ब्रोकरहरूले प्रयोग गर्ने जो टिएमएस प्लेटफर्म छ त्यो टिएमएस प्लेटफर्ममा चाहिँ अलिकति चेन्जेसहरू आउनु पनि जरुरी छ। त्यो नआउँदै गर्दा चाहिँ अलिकति ढिलो भएको हो, तर त आउने बित्तिकै तपाईँको आज भोलि पर्सि जुन बेलाबाट पनि यो सर्भिस चाहिँ रेडिली अभाइलेबल छ। अब त्यसलाई के भन्नु पऱ्यो, अलिक टेक्निकल कुराहरूले गर्दा टिएमएस प्लेटफर्ममा तपाईँको दुई तिनवटा बटनहरू भनौँ, ट्याबहरू भनौँ, ती कुराले गर्दा मात्रै अड्किरहेछ। तर सायद अब यही असारको महिनाबाट चाहिँ अब त्यो चाहिँ धेरै ब्रोकरहरूबाट यो चाहिँ कारोबार सुरु हुनेछ।
यो लिमिटमा अलिकति कडाइ गरेको विषय वा चाहिँ पहिला डिपोजिट चाहिँ कम्पलसरी गर्ने भन्ने विषयले चाहिँ कतिको हानिरहेको छ बजारलाई वा लगानीकर्ताको त्यो मनोविज्ञानलाई वा चाहिँ तपाईँहरूको बिजनेसलाई के भइरहेछ अहिले?
अब पक्कै पनि यो एउटा यो भोल्युम घट्नुमा एउटा कारण यो पनि हो। अब कस्तो भइदियो भन्दा यो 25% अग्रिम जम्मा गरेर सेयर किन्ने भन्ने यो विषय भने पुरानो विषय हो। यो गोल्डन अकाउन्टिङको गोल्डन रुल भने जस्तै यो पनि सेयर बजारमा सेयर किन्ने भने यो गोल्डन रुल हो, 25% जम्मा गर्नुपर्छ भन्ने पहिले आएको नियम हो। बिचमा के भयो, नेप्सेले फेरि यो 25% वाला कुरालाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने चाहिँ नोटिस निकालिदियो। निकाल्दै गर्दा के भयो त, ब्रोकरहरू डराए। अब डराए कसरी डराए भने अब यो 25%को नियम अब चाहिँ मानौँ हिजोको नोटिसमा आयो, भोलिको दिनबाट चाहिँ अब भोलिको दिनबाट सेयर किन्ने मान्छेलाई 25% हाल्नै पर्छ भन्ने लागू गराउने कि ऊ चाहिँ पहिला 25% हालेर आएको थियो भने उसलाई चाहिँ काम गर्न दिने, त्यसमा कन्फ्युजन भयो क्या। त्यो कन्फ्युजन हुँदै गर्दा चाहिँ धेरै ब्रोकरहरूले होइन अब 25% भनेर हिजोबाट आएको छ भनेपछि आज तपाईँ हिजो तपाईँ हामीसँग एकै वर्ष काम गर्नुभयो, हामीलाई अब त्यो मतलब भएन, तपाईँ आज सेयर किन्नुहुन्छ भने 25% पहिला हाल्न पऱ्यो भन्ने भयो। यहाँ दुविधा कहाँ आयो भने जस्तै मानौँ एउटा कुनै क्लाइन्ट छ, उसले 50 लाखको हामीसँग कारोबार गरिरहेछ, किनबेच गर्दा 50 लाखको उसको एउटा लिमिट एउटा साइज हुन्छ, त्यसमा काम गरिरहेछ। उसले 50 लाख काम गर्दै गर्दा मानौँ उसले जुन दिन ऊ आयो हामीसँग काम गर्दा उसले 25 लाख लिएर आयो, उदाहरणको रूपमा भनेको 50% उसले ल्यायो, 25 लाख उसको क्यास भयो, 25 लाख हामीले लिमिट दियौँ, 25 लाख उसले काम गरिरहेछ। आज उसले 50 लाखको सेयर बेच्यो हो, अब उसलाई अर्को 50 लाख किन दिने कि नदिने, उसले थप त क्यास हाल्दैन 25% हो। यस्तो कुरामा चाहिँ कन्फ्युजन भयो। त्यो कन्फ्युजन हुँदै गर्दा चाहिँ अब किन रिस्क लिनु भनेर ब्रोकरहरूले चाहिँ अलिकति लगानीकर्तालाई लिमिट नदिएर त्यो चाहिँ भोल्युममा चाहिँ अलिकति सङ्कुचन आएको चाहिँ हो।
जस्तो पछिल्लो समय सेयर बजार यो अलिकति चाहिँ लगानीकर्तामा कन्फिडेन्स भएन भन्दै गर्दाखेरि वा सेयर बजारकै बारेमा हेर्दाखेरि पनि अहिले पनि संसदमा राम्रोसँग आवाजहरू उठिरहेको छ होइन, अर्थ समितिहरूमा पनि उठिरहेको छ, सबै ठाउँमा भनौँ न अर्थमन्त्रीले पनि एकदम राम्रोसँग भनिरहनु भएको छ। यो सबै कुरा पोजिटिभ हुँदाखेरि पनि फेरि पनि रिजल्ट चाहिँ इन्डेक्समा वा भनौँ बजारमा चाहिँ त्यो देखिरहेको छैन। यो चाहिँ यहाँनिर चाहिँ भनौँ न यो सेयर बजारलाई अलिक बढी निगरानीमा राखियो भन्ने हिसाबको एउटा त्यो कुरा हो कि वा अरू डर पनि पैदा भइरहेछ वा के हो यो?
होइन, एउटा कुरा के हो भने तपाईँले अघि भने जस्तै अलिक बढी निगरानीमा राखियो होइन, अनि अलिकति बढी डर भयो। त्यो निगरानीमा राख्दै गर्दा चाहिँ मान्छे डराउनु स्वाभाविक हो। त्यो डरले गर्दा पनि त्यो कुरा चाहिँ यो टर्नओभरमा देखिया छ हो, त्यो एउटा पक्कै पनि सही कुरा हो। र अर्को कुरा के भने जस्तै मानव डरै हुन्थेन। एउटा कुरा तपाईँलाई म फेरि पछाडि लिएर जान चाहेँ, विष्णु पौडेल आउने बेलामा 1000 पोइन्ट बढ्दै गर्दा त्यहाँ तपाईँको के थियो भने लगानीकर्ताको रियल क्यास कम, ब्रोकरको लिमिटहरू बढी थियो। त्यो हिसाबले तपाईँको धेरै टिक्न सकेन, फेरि सेलिङ आयो अनि एउटा साइड त्यहीँबाट तपाईँको साइडवेज बसेको बजार अहिले साइडवेज छ हो। अब यो बजारमा दिगो रूपमा बजार बढ्नको लागि जरुरी के छ भने त्यो इक्विटी चाहियो, जुन इक्विटीले बाई गरेको स्टकहरू उसले होल्ड गर्न सकोस्। जस्तै हाम्रो यो विभाग, यो पुँजी बजार विभागले जुन नेपाल राष्ट्र ब्याङ्कमा जुन सुझाव पठाएको छ त्यसमा एउटा लाइनले के लेखाएको छ भने जस्तै कर्मचारी सञ्चय कोष, यो सामाजिक सुरक्षा कोष, यो जुन नेपाली सरकारी कोषहरू छ, यी कोषहरूलाई चाहिँ डाइरेक्ट तपाईँको सेयर बजारमा चाहिँ छिर्न दिनु पर्यो भन्ने एउटा कुरा राखेको छ। त्यो कुरा धेरै असम्म जायज पनि छ। अब अहिले के भइरहेछ भने त्यही निकायहरू, त्यही संस्थाहरूले चाहिँ यो म्युचुअल फन्डको युनिट चाहिँ किन्न पाउने, त्यो पनि आइपिओको रूपमा जुन सुरुमा उसले लिएर आएको हुन्छ त्यही बेला चाहिँ युनिट किन्न पाउने, तर डाइरेक्टली चाहिँ मार्केटमा प्रवेश गर्न पाउने भनेको यो तपाईँको भन्दाखेरि यो नचाहिने यो उ गरेको थियो कि रेस्ट्रिक्सन लगाएको थियो। किनभने आज उसले किनेको म्युचुअल फन्डले चाहिँ विभिन्न स्टक किन्न पाउँछ हो, अल्ट्रा लो क्याप पनि किन्न पाउँछ हो, फन्डामेन्टल साउन्ड कम्पनी किन्न पाउँछ भने त त्यो संस्थाको पैसा त इन्डाइरेक्टली त्यो फन्डमा त सेकेन्डरी मार्केटमा त एक्सपोज त भएको छ नि त। यदि त्यसलाई चाहिँ ओहो यो त यो जनताको पैसा हो भनेर चाहिँ हामी त्यो रूपमा सेन्सिटिभ भएर चाहिँ यो नियम लगाएको हो भने त्यो जनताको पैसा त्यो म्युचुअल फन्डको थ्रु त सेकेन्डरी मार्केटमा एक्सपोज भएको छ। त्यो भएको छ भने किन हामीले चाहिँ त्यस्तो गर्ने भनेपछि डाइरेक्टली जाउँ न, किन म्युचुअल फन्डकै बाटो जान पऱ्यो र डाइरेक्टली लगानी गर्न दिउँ हो। लगानी गर्न दिँदै गर्दा एकदम त हामीले क्राइटेरिया राखिदिउँ, राम्रो कम्पनी, लाभांश दिने कम्पनीमा चाहिँ लगानी गर्न पऱ्यो भन्ने हिसाबले क्राइटेरिया बनाइदियो। त्यो भएपछि तपाईँको त राम्रो कम्पनी बढ्छ। यसै पनि नेपालको सेयर बजारमा के छ, नराम्रो कम्पनी हो भने बढ्छ, राम्रो कम्पनी हो भने बढ्दैन भन्ने एउटा छ। त्यो भने त राम्रो कम्पनी बढ्छ नि। तर मैले के देख्छु भने यो लङ टर्म होल्ड गर्न सक्ने मार्केटको पार्टिसिपेन्ट बढाउनु जरुरी छ क्या। जस्तै अर्को एउटा के कुरा ल्याएको छ, अब यो ब्रोकरले पनि यो तपाईँको डिभेन्चर इस्यु गर्न पाओस् भनेको सर्ट टर्म लेन्डिङ जस्तो भनेको के हुन्छ भने ब्रोकरमा काम गर्दै गर्दा क्लाइन्टले लिमिट माग्छ, ब्रोकरसँग फन्ड हुँदैन हो। त्यति बेला के हुने, अब बजार अप ट्रेन्डमा छ, क्लाइन्टले लिमिट मागिरहेछ, क्लाइन्टले लिमिट दिनको लागि पनि बरु हामीले एउटा केही बोन्ड जस्तो केही ऋणपत्र भनौँ न त्यसलाई, सर्टेन ब्याज तिर्छु, मलाई चाहिँ यो क्रेडिटको एउटा उस दे भन्ने हो, त्यो एउटा इन्स्ट्रुमेन्ट ल्याइदियो भने त्यसले पनि बजारमा तपाईँको टर्नओभर बढाउन हेल्प गर्छ हो। अब अर्को कुराहरू पनि जस्तै के लिएर आएको छ, अब यो ब्याङ्कले सेयर कर्जा फाल्दै गर्दा उसको कोर क्यापिटलको सर्टेन पर्सेन्टेज 40% भन्दा बढी फाल्न नपाउने भन्ने नियम छ। र अब के भइरहेछ, एउटा टेक्निकल कुरा के हुँदैछ भने अब मार्जिन लेन्डिङ दिन पाइन्छ भनेर सेबनले भनिदिइसक्यो हो। अब मार्जिन लेन्डिङको लागि त पैसा हो त भनेको त, अब हामीले ब्रोकरलाई त पैसा चाहियो, अब ब्याङ्कसँग पैसा माग्न जाऊँ, अब ब्याङ्कले त्यो पैसा ब्रोकरलाई एज अ मार्जिन कर्जाको रूपमा त्यो शीर्षकमा दियो भने अलरेडी 40% उसको कोर क्यापिटलमा हिट गरिसक्छ, उसले धेरै फन्ड दिन सक्दैन हो। त्यही भएर अब नेपाल राष्ट्र ब्याङ्कले के गर्नु जरुरी छ भने त्यस्तो खालको कर्जालाई बिजनेस लोनको रूपमा उहाँहरूले चाहिँ क्याटेगोराइज गरिदिने हो भने ब्याङ्कले पनि राम्रो पैसा ब्रोकरलाई दिन सक्छ, ब्रोकरले त्यही पैसा लगानीकर्तालाई सेयर किन्नको लागि दिन सक्छ। त्यो भएपछि एउटा राम्रो के हुने भयो, तपाईँको त्यो फन्डले स्टकहरूलाई लङ टर्म होल्ड गर्न सक्ने भयो। त्यो भइसकेपछि बजार चाहिँ अनि बल्ल तपाईँको धेरै माथि जान सक्ने एउटा रहन्छ। नत्र भने तपाईँको यही ब्रोकरको लिमिट हो, त्यही खेलाडीका ती ट्रेडरका पैसा मात्रै युज हुने भने यो बजार त्यही 2600, 2700 अनि फेरि 2900 यही रेन्जमा बस्ने भयो। त्यही भएर यो बजारलाई दिगो बढाउनको लागि पनि यस्ता मार्केटका पार्टिसिपेन्टहरू चाहिँ बढाउन पनि जरुरी छ।
जस्तो जब जब हामी चाहिँ बजार एकदम साइडवेज जस्तो वा चाहिँ लामो समयसम्म नघट्ने नबढ्ने भने जस्तो, घट्यो घट्यो भने बढाए जस्तो, बढ्यो बढ्यो भने जस्तो, घटाए जस्तो देख्छौँ नि, त्यो बेलामा चाहिँ हामी कहिलेकाहीँ चाहिँ एकदम त्यो ट्रिगर न्युजको अपेक्षा गर्छौँ। विगतको अभ्यासदेखि आजसम्म पनि हाम्रो यही छ। यो मौद्रिक नीतिमा आउने कुनै नियम त्यस्तो एउटा बजार बढ्ने ट्रिगर पोइन्ट हुनसक्छ?
यसमा चाहिँ के हुनसक्छ भने जस्तै अहिले ठ्याक्क एउटा कुराले गर्दा चाहिँ अलिकति यो माहौल, यो लगानीको माहौल बिग्रियो, त्यो भनेको ब्याङ्कले क्रेडिट फाल्नै नसक्ने अवस्था भएको छ क्या। अब त्यो किन भएको छ भने बिजनेस कुन साइजमा बिजनेस गर्ने भन्ने कुरा चाहिँ हरेक संस्थाको क्यापिटलले भर पार्छ। हो, अहिले के भयो, विभिन्न एनपिएलको बानामा, विभिन्न अरूको बानामा प्रोभिजनिङ गर्न पर्यो, त्यो प्रोभिजनिङले गर्दा तपाईँको क्यापिटल हिट गर्छ, क्यापिटल एडिक्वेसी रेसियो खुम्चिँदै गयो, त्यसले गर्दा तपाईँको बिजनेस गर्न सक्ने क्षमता घटिरहेछ हो। अब मौद्रिक नीतिले बिजनेस गर्न सक्ने क्षमता बढाइदिनु पर्यो।
जस्तै मानव अघि मैले भने अब कुनै पनि ब्याङ्कले सेयर कर्जा दिँदै गर्दा त्यो कोर क्यापिटलको 40%मा अड्किन भएन, बरु तपाईँको ओभरअल लोन जति दियो ब्याङ्कले हो त्यो ओभरअल लोनमा चाहिँ यति पर्सेन्ट चाहिँ सेयर कर्जा दिन पाइने, बाँकी चाहिँ अरू कर्जामा दिन पर्ने, डाइभर्सिफाइड गर्न पनि भन्ने ल्याइदियो भने उसले दिन सक्ने साइज बढ्ने भयो। आज उसले 10 अर्ब दिइरहेछ भने उसले 20 अर्ब दिन पाउने भयो, त्यो अर्को 20 अर्ब 10 अर्ब त बजारमै आउने हो। हो त्यसरी चाहिँ तपाईँको चाहिँ ब्याङ्कले क्रेडिट फ्लो गर्न सक्ने चाहिँ पोलिसीमा फ्लेक्सिबिलिटी चाहिएको छ। त्यो हुने बित्तिकै पैसा सबै ब्याङ्कमा अड्किरहेछ। तपाईँले बुझ्नु न, हरेक क्वार्टरमा इएमआई होस् ब्याज होस् सबै मान्छेले भनेको मार्केटका पार्टिसिपेन्टले ब्याजमै पैसा के तपाईँको ब्याङ्कमै पैसा फालिरहेछन् नि त, भनेको त अल्टिमेटली त पैसा त ब्याङ्कमै थुप्रिरहेछ, जरिमानाको रूपमा होस्, पेनाल्टीको रूपमा होस्, ब्याजको रूपमा होस्, इएमआईको रूपमा होस्। हो त्यो भइसकेपछि त पैसा थुप्रीको संस्थामा त त्यहाँबाट पैसा निकाल्नु पऱ्यो नि त। हो त्यही भएर अब के गर्नु पऱ्यो, यो विभिन्न रेसियो अथवा विभिन्न यति पर्सेन्टको सिलिङ हो यो कुराहरूमा चाहिँ केही समयको लागि अलिकति आँखा चिम्लिएर नेपाल राष्ट्र ब्याङ्कले के नियमहरू ल्याइदियो भने चाहिँ त्यहाँबाट चाहिँ पैसाको फ्लो बजारमा आउँछ। पैसाको फ्लो बजारमा आउने बित्तिकै त अब बजार त सिस्टमेटिक बनिरहेको छ, अनि यो त अल्टिमेटली धेरै राम्रो कुराहरू हुन्छ। त्यही भएर धेरै गर्नै परेन। अब यसै पनि तपाईँको 3.5बाट 7 पुग्नको लागि पनि क्रेडिटको फ्लो बढाउनै पर्छ। क्रेडिटको फ्लो नबढेसम्म तपाईँको त देशको विकासै हुँदैन, इकोनोमीको विकासै हुँदैन नि। आज हामीले अमेरिकाको कुरा गरौँ न, ट्रिलियनमा छ उसको ऋण, उसको ऋण ट्रिलियनमा भएर नै आज अमेरिका अमेरिका छ नि। होइन, हामीले चाहिँ ऋण बढाउनु चाहिँ हामी लोभी गर्ने अनि देश चाहिँ विकसित भएन भनेर चाहिँ गुनासो गरेर हुन्छ। त्यो चाहिँ कुरा बुझ्नु जरुरी छ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी मौद्रिक नीतिको विषयमा अर्को अङ्कमा फेरि बहस गर्नेछौँ।
धन्यवाद सुरजजी।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँकै सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामी हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। धेरैजना दर्शकले अघिल्लो श्रृङ्खलामा पनि हामीलाई यो प्रश्न कसरी राख्ने भनेर सोध्नु भएको छ। त्यसका लागि सिम्पल तरिका छ, अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई तपाईँहरू आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँका प्रश्नहरू हामी हाम्रो कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।